तर नि साथीहरू, यो बिरामी हुँदाखेरि आफ्नो फ्यामिलीको चाहिँ धेरै याद आउने है। अलिकति फ्यामिलीदेखि टाढो बसेपछि याद आउने के। अब रहरले बसेको नि होइन, बस्नुपर्ने बाध्यता पनि छ होइन, हस्पिटल गइराख्नुपर्छ। हेलो एभ्रिवान, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। तपाईहरु सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ बिरामी छु साथीहरू, यस्तै छ है जिन्दगीमा बिरामी भएको भाइ है। अनि आज म चाहिँ हिजोदेखि बिरामी भएको भन्दा नि अस्तिदेखि नै हल्का यस्तो रुघामर्की चाहिँ लागिरहेको थियो कि, अनि त्यही भएर म क्लास पनि जानु पाएको छैन। यत्तिकै बिरामी हुँदै हुँदै भए पनि कता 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 होइन, बर्थडेतिर दिदीहरूले बोलाउनु भएको थियो, गइयो। त्यस बेला त खासै केही पनि भएको थिएन, रुघा मर्की मात्रै लागेको थियो कि। अनि गएँ, त्यसपछि त हिजोदेखि त एकदमै धेरै गाह्रो भयो रुघा मर्की। त्यसपछि हिजोदेखि त ज्वरो नै आयो क्या। अनि कतै हिँडेको पनि छैन, यत्तिकै रुममै सुतेको सुतै सुतेको सुतै छु। यस्तो यस्तो यस्तोहरू दुखेर, जिउहरू दुखेर, यस्तो हातहरू खतरा खुत्रुक्क भएर जिउ गलेर कस्तो भएको छ। अनि अझ कति सुत्नु कति सुत्नु भने हिजो दिनभरि नै सुतेँ, रातभरि पनि अब सुतेँ अनि बिहान पनि उठ्नु सकिनँ। अनि बल्ल बल्ल 9 बजे उठेर तातो पानी आफै तताएँ। अनि अब साथीहरू सबैजना काम काममा जानु पर्यो होइन। अनि एकजना साथी काम खोज्नु जानुभएको छ, अनि एकजना दिदी चाहिँ काममा जानु गइसक्नु भएको छ। बिहानै अब जानुहुन्छ 4-5 बजे नै उठेर। त्यही भएर म एक्लै रुममा, रविलाई पनि कल गरेको, रवि पनि सुतिराख्नु भएको छ भन्नुहुन्थ्यो। अनि म त सुनाइनँ पनि बिरामी छु भनेर पनि हिजो थाहा थियो। अनि आज बा आउनुहुन्छ कि एकछिन भनेर बोलाएको थिएँ, कल गरेको थिएँ। अनि सुतिरहेको छु, टाउको दुखिरहेको छ मेरो भन्नुभयो। त्यही भएर अनि अब एकछिनमा दिउँसोतिर आउनुहुन्छ होला, दिउँसोतिर भन्दा नि 1-2 बजीतिर। अहिले चाहिँ 11-12 बजिसकेको छ कि। म चाहिँ 9 बजे बल्ल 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 उठेँ। अनि त्यसपछि उठेर चाहिँ बिस्कुट फर्स्टमा चाहिँ तातो पानी तताएर खाएँ, थोरै एक गिलास खाएँ। त्यसपछि अनि थोरै बिस्कुट खाएँ, अनि बसेँ। अनि सके के गरौँ र कसो गरौँ भयो अकसमकस। मेरो पाला नि अस्तिको दिन पानी थापेर राखेको थिएँ, आकाशको पानी, पानीको महँगी यस्तै त होइन काठमाडौँमा। अनि त्यही भएर पानी थापिरहेको थिएँ। अनि त्यसपछि अघि 9 बजे उठेँ, अनि यता बेडहरू मिलाएँ अरे। अनि त्यसपछि लुगा धोएँ, लुगा पनि निकै नै धोएँ नि, नसकी नसकी भयो नि अब के गर्नु होइन, धुनै पर्यो। घरमा भए पो मम्मीले धोइदिनुहुन्छ, बहिनीहरूले धोइदिनुहुन्छ होइन। अब यहाँ अब आफै धुनु पर्यो, परदेशमा बसेपछि यस्तै हो जिन्दगी। अनि मैले लुगा कति धोएँ भने म तपाईँहरूलाई देखाउँछु ल। सुतिराख भने पनि गाह्रो हुन्छ नि त, त्यही भएर अनि चाहिँ खाना पनि बनाउँछु। अनि मैले चाहिँ यहाँ कति लुगा धोएँ भन्दाखेरि लुगा धोएँ, यति लुगा धोएँ। अनि त्यसपछि त्यो यत्तिकै सुतेको सुतै छु, लुगा धोएँ अनि फेरि एकछिन सुतेँ। अनि यहाँ खाना चाहिँ थोरै बनाइदिएँ, यहाँ खाना थोरै बनाएको छु। अब एकछिनमा म पनि खानु मन लाग्यो भने खान्छु, नत्र खाँदिनँ। अब एकछिनमा चाहिँ बिस्कुट सिस्कुट खाएर अनि फेरि औषधि खानु पर्ला क्या। फेरि यो बिरामी हुँदाखेरि बिस्कुट खाएपछि नाक लाग्दो रहेछ है। कस्तो छाती दुखिरहेको थियो बिहान त, कति धेरै घरको पनि याद आयो, आफ्नो परिवार भएदेखि कति हुन्थ्यो होला जस्तो लाग्यो होइन। यस्तै छ जिन्दगी। अब घर जानु भनेको फेरि मेरो कोर्स सकिएको छैन कि, अनि त्यही भएर म चाहिँ घर पनि गएको छैन। यत्तिकै छोडेर जाउँ कि भन्छु, फेरि त्यत्रो पैसा तिरिरहेको छ, के पैसा खेर फाल्नु भनेर यसो दबाई खाँदै ओर्दै भए पनि गइरहेको थिएँ। अहिले त ज्वरो आएपछि त खतरा खुत्रुकै भयो, हातहरू दुखेर जिउहरू खतरा खुत्रुक भएर के भन्नु। बहिनीले त घरिघरि तातो पानी तताएर दिन्थ्यो, ऊ पनि अब काममा जाने रे, अब त झन् एक्लै हुने भएँ।
यस्तै हो कुराकानी भनेको साथीहरू, अरू मैले के भन्नु। अब यत्तिकै आज मैले भ्लग बनाउन जानु पनि अब सक्दिनँ, अनि त्यही भएर यसो यताउति बोलेर होइन डेली भ्लग हाल्नु पर्यो नि त, त्यही भएर यसो अलिअलि बिरामी छु, साथीहरूलाई पनि यसो सुन अब भ्लग हालेन किन हालेन भन्ने हुन्छ नि त। अब मलाई माया गरेर मेरो रेगुलर भ्युवर्सहरूलाई त त्यही भएर अनि बिरामी छु भनेर सुनाउनुको लागि चाहिँ मैले यो भिडियो बनाएको। सो गाइज माइन्ड नगर्नु होला, म सन्चो भएपछि फेरि भिडियोहरू लिएर आउनेछु। अहिले चाहिँ भोक भोक पनि लाग्दैछ, बिस्कुट ल्याएको छु, त्यही बिस्कुट खान्छु अनि औषधि खान्छु, त्यसपछि फेरि सुत्छु। बिरामी भएपछि के गर्नु, सुत्नु त पऱ्यो नि होइन, काम गर्नु सक्दैन। त्यही पनि सुतेको सुतेको गर्दा पनि अलिक गाह्रो हुन्छ कि भनेर चाहिँ म यताउति गइरहेको छु। अब खाना चाहिँ बसालिदिरहेको छु बहिनीलाई, अनि बहिनीलाई आएपछि तरकारी पकाएर खाउला भन्नु पऱ्यो। तरकारी पनि ठिक पारिदिएछु, जहाँ गरे चलेको छैन क्या, जहाँ गर्ने लत्रक लुत्रुक्क भइजान्छु। अनि अब फेरि रातभरि यो गर्मीले अनि फेरि त्यही माथि उडुस आउँछ, सुत्नु नपाएर नि बिरामी हुँदा त सुतेको सुत्छु सुत्नु त घरिघरि बिउजिँदाखेरि चिरिक चिरिक गरेर। अनि यहाँ हेर्नु न साथीहरू, यो मेरो डन्डीफोर अहिले देख्दैन, ब्याक क्यामेराबाट मात्रै देख्छ। यो चाहिँ मैले अगाडि क्यामेराबाट भिडियो बनाइरहेको छु। कति धेरै डन्डीफोरै डन्डीफोर छ क्या। अनि त्यसको पनि हिजो यसो अलिअलि औषधिहरू लिएर आएको छु। औषधि बाहेक केही छैन, केही छैन साथीहरू, केही छैन। म त छक्कै पर्छु। अब धेरै नबोलिकन म चाहिँ औषधि खाने बेला भयो, 12 बज्छ फेरि, पानी अघि तताइसकेको छु। अब के भन्छ यसलाई औषधि बिस्कुट खाएर नि औषधि खान्छु ल साथीहरू। तर घरमा भएदेखि अल्छी लाग्थ्यो है, अब सुत्छु भन सबैजना हुन्थ्यो अनि सुतिन्थ्यो। अब यहाँ त एक्लै हो, अनि आफै एक्लै मतलब आफै गर्नु पर्यो, अनि त्यही भएर पनि अलिअलि जाँगर चाहिँ चलाउनु पर्दो रहेछ क्या। अब मैले बिस्कुट पनि ल्याएको छु यहाँ, हिजोदेखिको बिस्कुट खाँदै बसेको छ, खाना नि खानु मन लाग्दैन। अनि यति छ बिस्कुट, अब यो बिस्कुट खान्छु। अनि त्यसपछि भरे बहिनी आएपछि अलिअलि भने रुच्छ नि त, अनि त्यही भएर अलिअलि खान्छु खाना। यहाँ हेर्न फेरि गर्मी हुन्छ क्या रातभरि। अनि मैले चाहिँ यो अस्ति फ्यान किनेको थिएँ, यो फ्यान पनि बिग्रेछ, ए घुम्दै घुम्दैन। अनि यो चाहिँ मैले मेलामा किनेको थिएँ, चतराको मेलामा, यो पनि दुइटै बिग्रेछ, बनाउनु लानुपर्ने, यसलाई राख्नु पर्यो। अनि बिस्कुट खानु पर्यो कि। ए साँच्ची त पानी ल्याउनु पर्यो नि, फुक्को हुन्छ फेरि, पानी ल्याउनु पर्यो। आलु काटेर यस्तो बनाइराखेको छु। पानी यति छ, अब अहिले चाहिँ यति नै खानु पर्यो, फेरि एकछिनमा तताएर खानु पर्यो कि। यो तातो छ, अलिकति चिसो पानी थप्नु पर्यो है। हुन्छ ल, बिरामी हुँदाखेरि के गर्नु? हामी घरमा भए त मलाई मेरो हजुरआमाले यति माया गर्नुहुन्छ। हजुरआमाले म बिरामी भएर सुतिरहेको छु बिचरा, के के खानेकुरा ल्याइदिनुहुन्छ, नखाने भनौँ खोले पकाइदिनु क्या, गिलो भात पकाइदिनु हुन्थ्यो। अनि त्यसपछि ऊ यसमा राखेर बोल्नु पर्यो कि, गिलो भात पकाइदिनु हुन्थ्यो। अनि यो तातो पानी तताएर ओछ्यानमै ल्याइदिनु हुन्थ्यो बिचरा हजुरआमा। याद आउँदैछ बिरामी हुँदा त झन् धेरै। याद आयो तिम्रो याद आयो। फेरि कति धेरै मेरो चाहिँ औषधिहरू खानुपर्ने छ कि अहिले झन् धेरै। पहिले बिस्कुट खान्छु, त्यसपछि औषधि खान्छु। हजुरआमाले त घरमा त के खाने भन्नुहुन्थ्यो, अनि त्यसपछि के पनि खानु मन छैन भन्यो भने गिलो भात पकायो, अनि त्यसपछि ल्यायो, अनि खुवाइदियो, आफैले खुवाइदिनुहुन्थ्यो क्या। कति धेरै माया गर्नुहुन्थ्यो, गर्नुहुन्छ अझै पनि। हिजो अस्ति भर्खरै बोलेको, 2-3 दिन भयो बोलेको छैन। फेरि औषधि मैले थोरै खानुपर्छ र, म तपाईँहरूलाई देखाइदिन्छु ल मेरो औषधि। हिजो यो राइनेक्स भन्ने साइनेक्स र राइनेक्स हुँदो रहेछ नि त। साइनेक्सले चाहिँ एकदमै धेरै किडनी हान्ने समस्या हुँदो रहेछ, त्यही भएर म चाहिँ राइनेक्स भन्ने ल्याएको छु। यसले अलिक अलिक सन्चो गराउँदो रहेछ क्या औषधि खाउन्जेल चाहिँ। अनि यो हिजो बेलुका खाएको, अब यो फेरि दिउँसो खानु हुँदैन रहेछ, बेलुका मात्रै, त्यही भएर बेलुकाको लागि यो खान्छु। अनि फेरि एलर्जीको छ औषधि, यहाँ एलर्जीको औषधि ल्याएको छु। यो फेरि अर्कै फाल्टै, यो एलर्जीको भयो होइन। अनि त्यसपछि यो फेरि मेरो फाल्टै, यो चाहिँ 6-7वटा आइटमको छ, आइटमका भेराइटी भेराइटीको छ। यस्तो दबाईहरू छ। यो चाहिँ फेरि मेरो आफ्नै रोगको क्या, यो चाहिँ के भन्छ, यो चाहिँ बिहान र बेलुकामा खानुपर्छ, 7वटा हुन्छ। यिनीहरूलाई एकछिनमा खानु पर्ला है। पहिले बिस्कुट खाऊँ। मेरो रोगको औषधि उस्तै, फेरि पछि यहाँ ज्वरो, यो चाहिँ फेरि भाइरल ज्वरो रहेछ क्या। मैले झन् त्यो बाहिर कुराहरू खानु छोडेको झन् पो ज्वरो आएर हौ, मलाई त बर्बाद भयो हौ। बाहिरको चिजहरू खासै खानु पनि छोडेँ क्या मैले त अहिले। अनि एक हप्ता भयो क्लास जानु छोडेको नि, कल आउने बेला भइसक्यो, मार्नुहुन्छ। म त बिरामी भएपछि के जानु नसकेपछि के गर्नु होइन। त्यो घाँटी दुखिरह। फेरि मेरो चाहिँ तातो पानी खायो भने छाती दुखिहाल्छ क्या। तातो पानी तताएर खाएको बिहानै भयो, यति नै। मेरो हजुरआमाले यत्रो उयो क्या कच्चा हुन्छ, अनि हँस्या के कच्चा, अनि त्यसले ढाडमा ढरस ढरस पारेर घाउै घाउ बनाउनुहुन्छ क्या चिलाएको बेलामा। अनि त्यही भएर मेरो हजुरआमालाई मैले यो किनिदिएको हात यस्तो गरेर मेरो बहिनीहरूलाई देखाएको, कसको हात हो यो भन्दै थियो। कस्तो चिलायो भने कस्तो आनन्द हुँदो रहेछ नि यहाँ पछाडि लगायो, अनि धरम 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 चिलायो। ए साथी तपाईँहरूलाई मैले देखाउनै बिर्सेछु, यो मेरो डन्डीफोरको औषधिहरू पनि ल्याएको थिएँ क्या मैले। यो चाहिँ फेस वास भइहाल्यो। अनि यो चाहिँ सिरम, यो सिरम चाहिँ उयो मरै कुखुरा कराएर यो सिरम चाहिँ दल्नु भन्नुभएको छ, कस्तो हुन्छ एकचोटि ट्राई गर्नु भन्नुभएको छ, हुन्छ भन्ने छ। अब 1-2 हप्तामै यसको ऊ देखाइहाल्छ अरे क्या रिजल्ट चाहिँ। अब हेरौँ साथीहरू 1-2 हप्तामा कस्तो हुँदो रहेछ है, कति महँगो हुन्छ फेरि। ए त्यहाँ गयो छिरो जानु भित्रै। किन कराएको हौ यार कुखुराहरू, कुखुरा कराउनु त गाउँघर जस्तो लाग्छ है। अब यो चाहिँ मेरो औषधिहरू, मुटुको औषधि। अनि यो र यो चाहिँ एकैचोटि खानुपर्ने हुन्छ क्या मैले। कता गयो त, सक्यो क्या हो। हेर्नु यहाँ, आइ प्रेसरको पनि औषधि खान्छु म त। अबे मेरो औषधि त सकिनु आँटेछ त एउटा त। ए यो चाहिँ मेरो ब्लड पातलो गर्ने औषधि हो क्या। अहिले खाना खाएको छैन, त्यही भएर खाजा जस्तै हो। अनि त्यही भएर यसलाई चाहिँ अब दुईवटा मात्रै खानु पर्ला।
अनि अरू चाहिँ भरे खाना खाएपछि खानु पर्ला है। यो र अनि त्यसपछि एलर्जीको चाहिँ खाइदिनु पर्यो, अरू चाहिँ भरे। होइट, हामी चाहिँ यहाँ चारजना बस्छौँ कि रुममा, म अनि एउटा बहिनी लमजुङको, अनि एउटा दिदी हुनुहुन्छ, अनि दिदीसँग एउटा बाबु गरेर हामी चारजना बस्छौँ। त्यही भएर हेर्नु न रुमको हालत पनि यस्तो हुन्छ कि सबजना काममा जानुहुन्छ, अनि म भ्याएको बेला घरिघरि सरसफाइ गर्छु। अब यो साह्रो घिनास्टिक छ, अत्र अत्र। यो त खानु हुँदैन अहिले, यो खाने यो कत्रो कत्रो औषधि है, दुई टाइम एलर्जीको हो क्या यो। कति कराएको कुखुरा अल्छी लाग्दो। भित्र लिपस्टिक पनि यतिकै छोडेर जानुभएछ। हट, औडा भन्दा नि औडे हौ। यसमा चाहिँ मैले तातो पानी तताएर राखेको थिएँ नि हिजो, ए खाँदा हुन्छ, तातो पानी त चिसो भएपछि केही हुँदैन है साथीहरू, मर है। ल यस्तै छ साथीहरू, अब अरू त म के भन्नु होइन। डन्डीफोर हेर्न सक्नुहुन्छ यहाँ। यो अझ यो अगाडिको क्यामेराले देख्दैन कि, नत्र त यो त खतरा देख्छन्। ल साथीहरू, अब यस्तै छ मेरो हालत। अब चाँडै निको भएर चाहिँ म तपाईँहरू सामु चाहिँ फेरि पनि इन्टरटेनमेन्ट भिडियोहरू लिएर आउनेछु। अनि बिरामी हुँदा चाहिँ एकदमै धेरै फ्यामिलीको याद आउँदो रहेछ। जसले अलिकति माया धेरै गर्नुहुन्छ उहाँहरूकै याद आउने क्या। म बिरामी हुँदा त मेरो बहिनीहरूले तातो पानी तताएर ल्याइदिन्थ्यो, अनि खुसीले टाउको मिचिदिन्थ्यो यस्तो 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 गरेर। रवि पनि अफिस गइसक्नु होला सायद, त्यही भएर आउनु भएन। अनि हजुरआमाले खाना खुवाइदिनुहुन्थ्यो। अब मम्मी त त्यही हो, नानीहरू हेर होइन, सानो नानी छ, सानो नानीसँग यताउता गर्दा भ्याउनुहुन्न, अनि बुवा व्यवहारमा हिँड्नु पर्यो, त्यस्तै हो। हजुरआमा बिचरा काम गरेर आएर पनि मलाई कति धेरै स्याहार गर्नुहुन्थ्यो। यस्तै छ जिन्दगी। अब तर यो त खासै यस्तो डर मान्नुपर्ने त केही पनि रहेनछ। अहिले त पुरै क्या गाउँभरि सबैतिर यो भाइरल ज्वरो आएको छ अरे, हाम्रो गाउँतिर नि सबैतिर त्यस्तै भएको छ भन्दै थियो हिजो मम्मीले। के अरे गाउँभरि ज्वरो आएर सबै सुतिराखेको छ, हाम्रो गाउँ घरमा चाहिँ धन्न आइपुगेको छैन, कुन दिन आइपुग्छ भन्दै डराउनु हुँदै थियो क्या। रविलाई पनि अस्ति 3 दिन कि 4 दिन ज्वरो आयो, त्यसपछि निको भयो, फेरि मलाई पनि ज्वरो आयो। त्यही हो, अब यो चाहिँ खासै डराउनु पर्ने केही पनि छैन, त्यही पनि गेट विल्सन भनिदिनु होला है। तर बिरामी हुँदाखेरि आफ्नो फ्यामिलीको चाहिँ धेरै याद आउँदो रहेछ भनेर नभनौँ होइन, आउँछ क्या, किनकि यो त पहिलेदेखि नै थाहा भएको कुरा हो। अब त्यही हो, आजको मेरो भिडियोको मुख्य यो विशेष के हो भन्दाखेरि चाहिँ अब म बिरामी छु, भ्लग बनाउन सक्दिनँ। त्यही हो, अब एक दुई दिन चाहिँ भ्लग बनाउन सक्दिनँ नै होला पक्कै पनि। म 3 दिन भइसक्यो, अलिक गाह्रो गाह्रो हुँदै गयो जस्तो लाग्दैछ। ज्वरो आइरहेछ, स्याक स्याक सुक सुक भइरहेछ। चिसो पानी त खानै भएको छैन, त्यो नर्मल पानी त तताएर मात्रै खानु परिरहेछ। अब औषधि खाँदैछु, निको पनि हुन्छु चाँडै। निको भएर चाहिँ म तपाईँहरू सामु चाहिँ एकदमै इन्टरटेनमेन्ट भिडियोहरू लिएर आउनेछु साथीहरू। ओके, म चाहिँ अब आराम गर्छु, फेरि पनि भरेतिर भेटौँला, भोलितिर भेटौँला अर्को भ्लगमा। ल bye bye, love you all.